भजन गाउने श्री रामको, सेवा गर्ने बाउ आमाको, भजन गाउने श्री रामको। त भुल्न हुँदैन, परम पिता मातालाई भुल्न हुँदैन, भुल्न हुँदैन हरि भुल्न हुँदैन, परम पिता माता। खोल राम भक्त आयो मन्दिरमा, ढोका खोल राम, ढोका खोल राम हरि ढोका खोल राम, भक्त आयो मन्दिरमा।
सम्पूर्णमा नमस्कार, म प्रताप पौडेल। अहिले हजुरहरू हेर्दै हुनुहुन्छ मध्य नेपाल अपडेट। मध्य नेपाल अपडेटलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। र आज हामी कार्यक्रममा भजन गाउने बुवासँग केही कुराकानी गर्नलाई बुवासँग अनुमति चाहन्छु। बुवा नमस्कार।
नमस्कार, आरामै छु।
हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद छ सरलाई।
हजुरको परिचय दिनु न।
मेरो होमनारायण श्रेष्ठ, उमेर 82 वर्ष, र मैले भजनको किताब प्रकाशन गरेको छु। चाहिएमा नम्बर 9818132871मा सम्पर्क गर्न सक्नुहुन्छ। प्रताप पौडेल सरले मेरो मेसो देखाइदिनु भएकोमा धन्यवाद छ। मलाई यो कुरो थाहा थिएन। मेरो पेसा भजन गाउने र गीत गाउने, जहाँ गए पनि भजन गाउँदा दिनुभएको प्रमाणपत्र र मायाको चिनो धेरै ठाउँबाट पाएको छु।
मैले
किताब प्रकाशन गरेको छु।
हजुर
भजनको, गणेशको, शिवको, रामको, व्यासको, गलेश्वरको भजन छ।
हजुर।
सबैले हेर्नुहोला, पढ्नुहोला, माया गर्नुहोला। अब मन्दिरमा गएर भजनै गाउने, भागवत पुराण लाठामा पनि भन्नुहुन्छ गुरुहरूले, कीर्तनभन्दा ठुलो अरू केही छैन भन्नुहुन्छ भन्ने कुरा राखेको छु। सबैले माया गरिदिनु होला।
भने पछाडि हजुर जस्तै मान्छेहरू, अब हजुर जस्तै उमेरका र अब हामी जस्ता भर्खरका लगायत सबैले चाहिँ भजन कीर्तन सुन्नुपर्छ, गाउनुपर्छ। अनि हाम्रो यो विभिन्न कार्यक्रमहरू हुन्छ नि मन्दिरमा, अब पुराणहरू हुन्छ, अब यस्तै यस्तै कुराहरू हुन्छ नि, त्यति बेला चाहिँ भजन कीर्तन गायो भने चाहिँ हामीलाई चाहिँ के मिल्छ?
अब भगवान्ले चाहिँ दिनुहुन्छ, चाहिँ अब कुन कुराहरू दिनुहुन्छ, के दिनुहुन्छ, त्यो आँखाले देखिने कुराहरू दिन चाहिँ दिनुहुन्छ भन्ने कुरा चाहिँ नि सबैले दान गरेपछि पाइन्छ भन्ने कुरा नै छ क्यारे।
हजुर।
अब देखे त कसैले पनि छैन होला, अब दान गरेपछि भोलि पुण्य मिल्छ भन्ने कुरा नै यहाँ अब परम्परादेखि चलिआएको कुरा यही नै छ।
हजुर हजुर। अब हामी यसरी नै कुराकानी गर्दै जाँदाखेरि बुवा होइन, अब सबैजना दर्शकहरूले हेर्नुहुन्छ। अब हेर्ने दर्शकहरूलाई अब तपाईँको नि एउटा भजन चाहिँ सुन्न पर्यो भन्नुभएको छ, तपाईँले एउटा भजन फेरि गाइदिनु पर्यो।
हुन्छ।
ल,
पञ्चायन देवी देवता तिम्रै शरण, भक्त आयो मन्दिरमा रक्षा गर्न। पञ्चायन देवी देवता तिम्रै शरण, भक्त आयो मन्दिरमा रक्षा गर्न।
अझै मिठो एकदम। यो शब्दहरू चाहिँ कसरी फुट्छ बुवा?
खै कसरी दियो, त्यो भगवान्ले दिएको कुरा हो, आफूले चाहिँ खोजेर ल्याएको भनेको कुरा भएन। तर मैले गीत गाउँदा, भजन गाउँदा मैले असारे भाका गाउँछु, झ्याउरे भाका गाउँछु, ठाडो भाका गाउँछु, विभिन्न भाकाहरू मलाई आउँछ।
भनेपछि यो एउटा भजन कीर्तन फेरि सुन्न मन लाग्यो बुवा, अब केही एउटा चाहिँ जाओस् न त।
धन्यवाद छ। ल म भन्छु। व्यास जन्म्यो डमौलीमा, भानु जन्म्यो चुदी, सबै नदी जम्मा भयो देउघाटमा पुगी।
व्यास जन्म्यो डमौलीमा, भानु जन्म्यो चुँदी, सबै नदी जम्मा भयो देउघाटमा पुगी। व्यासको एउटा छ भन्नुलाई भनौँ।
हजुर ठिक छ, मिठो रहेछ। अहिले त तपाईँले त गाउनु भयो नि भर्खरै, त यो दमौलीको यो विषय र उतापट्टि चुँदीको विषय छ नि, त्यसमा केही कथा छ?
छैन, त्यति आउँदैन।
कथाहरू त्यस्तो छैन है।
छैन।
हुन्छ, अर्को गाउनु नि त अब एउटा फेरि।
पारिसे तिवारी मादी बिचमा पराशर, व्यासजीको जन्मभूमि स्वर्गै बराबर। पारिसे तिवारी मादी बिचमा पराशर, व्यासजीको जन्मभूमि स्वर्गै बराबर। सबैजनाले भजनतिर लागोस्, भगवान्तिर लागोस्, दिन काट्न पनि सजिलो हुन्छ। अब काम गर्न पनि सकिँदैन, दिन कता गएर काटौँ, के गरौँ, छटपटी पनि लाग्दैन, सबैसँग चाहिँ भेटघाट पनि भइन्छ। यति भन्दै मेरो कुरा यहीँ राख्छु अहिले।
अनि बुवा, यो तपाईँ भजन कीर्तनहरू लेख्न थाल्नुभयो नि, तपाईँ कति वर्षको उमेर हुँदाखेरि लेख्न थाल्नुभयो?
यो मेरो त त्यो 65 वर्ष उमेर हुँदाबाट चाहिँ नि अलिअलि
ए, 65 वर्षको उमेर हुँदाखेरि लेख्न थाल्नुभयो तपाईँले, सुरु गर्न थाल्नुभयो।
सुरु गर्न थालेको,
भनेपछि अहिले कति वर्ष हुनुभयो?
82 वर्ष भयो।
82 वर्ष, 54 वर्ष भएछ। अनि यो अन्तरालमा कतिवटा भजन जति निकाल्नुभयो तपाईँले, लेख्नुभएको छ होइन?
अनि मैले त अब अहिले 200 छपाएको हो।
206 हो।
200 छपाएकोमा अब कोही मन्दिरमा चाहिँ त्यसै दिएँ, कोही चाहिँ नि पैसा लिएर बेचेँ भनौँ,
ए, भनेपछि किताबहरू छापेर पनि बेच्नुभयो।
बेचेँ।
ए, तपाईँको अहिले किताब छ यहाँ?
किताब छ,
किताब छ भने देखाउन मिल्छ होला नि है?
मिल्छ
ए, हामीसँग भजन बुवासँग यो भजन किताब पनि रहेछ, अहिले मार्केटमा बेच्न ल्याउनु भएको रहेछ, बेच्नु भएको पनि छ। र बुवाले चाहिँ कुनै मन्दिरमा लगेर चाहिँ सेवा गर्नुभएको छ भन्नाले उहाँले चाहिँ ल पढ्नु, जानुन्, सिकुन् भनेर पनि बुवाले चाहिँ फ्रीमा पनि हरेक मन्दिरमा व्यक्तिलाई र मन्दिरमा पनि छोड्नु भएको रहेछ होइन बुवा?
हो।
र अब एउटा फेरि भजन सुन्न पर्यो बुवा, यो किताब हेरेपछि त फेरि भजन सुन्न मन लाग्दो रहेछ।
ल ल हुन्छ। खोल राम ढोका खोल राम, भक्त आयो मन्दिरमा ढोका खोल राम, ढोका खोल राम हरि ढोका खोल राम, भक्त आयो मन्दिरमा ढोका खोल राम। बाउ आमाको भजन गाउने श्री रामको, सेवा गर्ने बाउ आमाको, भजन गाउने श्री रामको।
अर्को पनि छ बुवा?
थुप्रै छ भजन त मसँग त।
ल अब फेरि एउटा गाउनु नि त।
भुल्न हुँदैन भक्त भुल्न हुँदैन, परम पिता मातालाई भुल्न हुँदैन, भुल्न हुँदैन हरि भुल्न हुँदैन, परम पिता मातालाई भुल्न हुँदैन। जन्म्यो हामी ईश्वर दुई हात जोडेर, जानुपर्छ एक दिन संसार छोडेर। जन्म्यो हामी ईश्वर दुई हात जोडेर, जानुपर्छ एक दिन संसार छोडेर। मरिजाने हो भक्त मरिजाने हो, जे गरेछ पाप धर्म त्यही नै लाने हो। मरिजाने हो भक्त मरिजाने हो, जे गरेछ पाप धर्म त्यही नै लाने हो।
एकदम मिठो भजन सुनाउनु भयो, हामीलाई पनि मनोरञ्जन दिनुभयो र विशेष गरी हामीलाई एउटा समय दिनुभयो, केही कुराकानी गर्ने हाम्रो मिडियामा राख्ने एउटा अवसर पनि दिनुभयो। त्यसको लागि चाहिँ बुवाप्रति धेरै धेरै धन्यवाद।
र धन्यवाद छ। र मेरो अलिकति भन्नुपर्ने कुराहरू पनि छ, सुनाउनु पर्ने सबै भक्त दर्शकहरूलाई। म जहाँ गए पनि मेरो पेसा यही नै हो, भजन गाउने, गीत गाउने, रमाइलो गर्ने, चिन्ता नलिने, चिन्ता छोडिदिने, चिन्ता लिएर मान्छे दोषी नहुने।
हजुर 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 हजुर
जुन जिल्ला जुन ठाउँमा गए पनि मैले धेरै ठाउँमा नै घुमेँ, धेरै ठाउँमा नै मैले भजन गीतहरू गाएर हिँडेँ।
हजुर हजुर
कुनै ठाउँमा प्रमाणपत्र, कुनै ठाउँमा चाहिँ दोसला, कुनै ठाउँमा रुद्राक्ष माला, कुनै ठाउँमा चाहिँ फोटोहरू, विभिन्न कुराहरू मैले पाइराखेको छु र त्यो सबै भर्ने हो भने कपीमा पनि नअटाउने त्यति मैले पाइरहेको छु 4-5 जिल्लामा घुम्दाखेरि।
हजुर हजुर हजुर। हजुरलाई यो एउटा खुसी पनि हो, हजुरले एउटा जुन
अब 82 वर्ष उमेरमा पनि कस्तो स्वर आएको पनि भन्ने पनि पाइयो।
हजुर
पहिला उमेरमा त मैले गीत गाउँदा र भजन गाउँदा त मान्छेहरू हिँडिरहेको मान्छे पनि अडिएर सुन्ने त्यस्तो चाहिँ पनि भयो।
हजुर होइन, अहिले पनि एकदम मिठो छ बुवा तपाईँको। यो अलिकति अब 81-82 वर्ष हुँदाखेरि चाहिँ अलिकति त्यो स्वर अलिकति सानो भयो होला होइन, नत्र तपाईँको जुन त्यो मिठोपन छ नि जुन भजन गाउँदाखेरिको त्यो एकदम मिठो छ बुवा तपाईँको।
धन्यवाद छ सरले भनिदिनु भयो, राम्रो लाग्यो। यो वृन्दावनमा गाई चराउने कृष्ण काले हुन्, कति मिठो कति राम्रो मुरलीको धुन। वृन्दावनमा गाई चराउने कृष्ण काले हुन्, कति राम्रो कति मिठो मुरलीको धुन।
असाध्यै राम्रो गाउनु छ क्या तपाईँले चाहिँ त्यो भजनहरू चाहिँ कसरी फुर्छ हो यस्तो यो लेख्ने कुराहरू चाहिँ हामीलाई त आउँदैन त,
होइन, कताडी कतै जोड्ने मिलाउने त हो नि भाका भाका।
यो प्रकृतिले दिएको होइन, सबैले त कहाँ दिन सक्छ त नि प्रकृतिले नै है।
भगवान्ले दिएको कुरा नै हो।
हजुर, भगवान्ले दिनुभएको नै भन्नु पर्यो।
मैले कोटीहोममा पनि गएर गाएँ, माघ संक्रान्तिमा चाहिँ यहाँ देउघाटमा पनि ठुल्ठुलो ठाउँमा चाहिँ आफूले पुग्न सकेसम्म ठाउँमा चाहिँ नि मैले मागेर गीत गाएको छु, भनेको छु भजन।
ए ए भनेपछि यो
खाली पनि भएको छैन, जस मायाको चिन्ह चाहिँ दिनुभएको छ।
होइन, तपाईँलाई मायाको चिन्ह दिन पर्ने पनि छ नि त, यस्तो मिठो गाउनुहुन्छ, यस्तो शब्दहरू छन्, यी शब्दहरूलाई त खोल्ने भने बुवा तपाईँले लेखेका यी शब्दहरू छन् नि एकदम त शब्द शब्द केलाउने भने यति कुराहरू छ कि त्यहाँभित्र कथा छ कि।
र अब टुक्का भजन पनि छ दुई चारवटा भन्ने कि कसो गर्ने?
हुन्छ भन्नु न, टुक्का भजन छन् भने सुनौँ।
सबै त नभनौँ है, अलिअलि मनमा लागेको कुराहरू।
हजुर, मनमा लागेका कुराहरू यसो भन्नु।
को हरि चिन बाहिर खोज्दैन हिन, मनको हरि चिन बाहिर खोज्दैन हिन, मनको हरि चिन बाहिर खोज्दैन हिन। तिम्रै लाग्छ आशा लैजाऊ शिव कैलाश, तिम्रै लाग्छ आशा लैजाऊ शिव कैलाश, तिम्रै लाग्छ आशा लैजाऊ शिव कैलाश।
लैजाऊ शिव कैलाश।
शिव बस्छन् ध्यान भक्तलाई देऊ ज्ञान, शिव बस्छन् ध्यान भक्तलाई देऊ ज्ञान, शिव बस्छन् ध्यान भक्तलाई देऊ ज्ञान। जम्ला वैकुण्ठैमा नाच्दै गाउँदै रमाउँदै, जम्ला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, जम्ला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै। फुल लेखेको रामको पाइतालामा कमल फुल लेखेको, रामको पाइतालामा कमल फुल लेखेको। मेरो भगवान यो फुलको जोबान, मेरो भगवान यो फुलको जोबान, मेरो भगवान यो फुलको जोबान। विद्या मलाई अति दर्शन गर्छु पशुपति, विद्या मलाई अति दर्शन गर्छु पशुपति, विद्या मलाई अति दर्शन गर्छु पशुपति। हामीलाई यसै जाति शिवजीलाई फुलपाती, हामीलाई यसै जाति शिवजीलाई फुलपाती, हामीलाई यसै जाति शिवजी।
200 छाप्नु भएको 200
यो टुक्का चाहिँ पछि आफूले रचेर फेरि कोरेको,
भनेपछि फुर्सदको समयमा लेखिरहन्छ, अझै पनि लेख्नुहुन्छ है?
अलिअलि कोरकार गर्छु म।
अझै पनि गरिरहनु भएको छ?
अब भगवान्ले लगाइदिएर चाहिँ के, म त राति उठेर अनि बत्ती बालेर फेरि मनमा आएको कुरो यहाँ टिपिहाल्ने,
हजुर, लेखिहाल्नुहुन्छ। ए
उज्यालो भाषी होइन, राति पनि लेखिदिने।
भनेपछि सुतेको क्रममा पनि कहिले कहिले यसरी ध्यान दिए बेला आउँछ
आउँछ। अनि बिहान उठेपछि बिर्सिन्छ भनेर कोरिहाल्ने।
भने त्यो त बिर्सिन्छ बुवा, ठ्याक्कै सम्झेको बेला झ्याप्पै लेखिहाल्नुपर्छ, नत्र भए त एकछिन सम्झिरह्यो, केही समयपछि केमा ध्यान हुन्छ बिर्सिहाल्छ।
यो भिडियो खिच्नुपर्छ अथवा के के गर्नुपर्छ भन्ने हामी बुढाहरूलाई त्यति थाहा पत्तो केही पनि थिएन। यो कसरी चाहिँ गरे होला भनेर म आफू दङ्गै परेको थिएँ।
हजुर हजुर।
सोधिदिने भनिदिने, अब आफूले सोध्ने कुरा नि आएन र अरूले भनिदिने मान्छे नि पाएको थिइनँ। अब अहिले डमौलीमा जहाँ अब भनौँ प्रताप पौडेल सरले यसो यसो गर्नुभयो भने त पछिसम्म तपाईँको जाने अरूले पनि देख्न सुन्न पाउँछ, यस्तो गरेर चाहिँ भन्ने, फल्नाले गरेर चाहिँ भन्ने कुरा पनि रहन्छ रेकर्ड भनेको हुनाले ल गरौँ त उसो भएदेखि।
अब हजुर हजुर
अब मलाई किनभने ढुङ्गा खोज्दा देउता मिल्यो भने जस्तै चाहिँ नि भयो।
हजुर हजुर हजुर
हो, म काठमाडौँ बस्छु, काठमाडौँमा पनि यही पेसा नै हो। जुन जिल्ला जुन ठाउँमा गए पनि मैले गएको ठाउँमा म मठ मन्दिर जहाँ पनि हिँड्न सकेर भ्याएसम्म ठाउँमा चाहिँ जाँदाखेरि दुई चारवटा मैले मागेको नि हुन्छ, दिएको नि हुन्छ नि।
हजुर हजुर
भागवत पुराण लाठामा होस् अथवा चाहिँ मठ मन्दिरमा होस्, मैले जो जानेको भने पनि छु र मैले किताब पनि छपाएँ, अब बाँड्न पनि बाँडेँ, पैसाले पनि बेचेँ।
हजुर
अरू टुक्का भजनहरू धेरै मैले गाएँ, धेरै भक्तहरूलाई चाहिँ लो गाओस् जानोस् भनेर पनि मैले बाँडिदिएँ।
हजुर
काठमाडौँको भक्तलाई बाँडेको छु, डमौलीमा डमौलीलाई बाँडेँ, परासीमा जाँदा परासीकोलाई, चितवनमा जाँदा चितवनकोलाई, कालिका एफएमले धरी मलाई प्रमाण दियो भनेपछि मैले कस्तो भजन गाउँदो रहेछु भन्ने कुराहरू त्यहाँनिर भक्तहरूले पनि अनुसन्धान गर्न सक्नुहुन्छ शिवरात्रिको मेलामा
हजुर हजुर भन्नु हजुर
भने। अब जानेको कुरो यही नै हो, त्यति जान्ने सुन्ने त म पनि होइन। आफूलाई जे जे आएको छ मनमा त्यही त्यही चाहिँ कोरकार गरेर भक्तहरूलाई सुनाएको, दिन काट्ने बाटो दिन काट्ने काल पर्खने भने जस्तै चिन्ता लिएर घरमा बस्नुभन्दा मठ मन्दिरमा गएर दिन काट्न धेरै राम्रो हुन्छ, चिन्ताले नै चित्तामा पुर्याउँछ भन्ने विचारमा मलाई चिन्ता चाहिँ केही पनि छैन।
हजुर अन्त हजुर हजुर हो
निर्धक्क भएर म चाहिँ छाती फुकाएर जुन जिल्ला जहाँ गए पनि तयारी।
भनेपछि हजुरलाई यही कुरामा सन्तुष्टि मिलेको छ।
यही कुरा सन्तुष्टि मिलाएको छ भनिहालेँ नि। अब करोडौँ लाखौँको चाहिँ होलमा गएर पनि मञ्चमा गएर गाएँ, यस्तै चाहिँ महोत्सवमा भयो, जेमा पनि दर्शकको अगाडि चाहिँ उभिन पुगेको छु।
हजुर हजुर हजुर
भगवान्को कृपा र भक्तहरूको आशीर्वाद सबै कुरा चाहिँ नि मिल्न गएर चाहिँ त होला नि भन्ने मलाई लाग्यो।
हजुर। अब तपाईँले कुनै ठाउँमा कुनै स्थानमा गएर कुनै एउटा मन्दिरमा गएर अब कुनै एउटा अब जस्तै शिवरात्रिमा गएर गाउनुभयो, त्यहाँबाट भक्तजनहरूले पनि धेरै माया गर्नुभयो।
गाएँ।
गर्दै गर्दा आज तपाईँलाई पनि अब यो सामाजिक सञ्जालमा जुन युट्युबमा, फेसबुकमा तपाईँलाई पनि अब धेरै भक्तजनहरू नै हुनुहुन्छ, त्यहाँ पनि तपाईँलाई सुन्नुहुन्छ। यो हेर्ने भिडियोहरूको दर्शकहरूले पनि तपाईँलाई अब के भयो कस्तो छ भनेर तपाईँलाई त्यहाँ प्रतिक्रिया पनि दिनुहुन्छ होला।
दिन्छन्। अब सुन्नुहुन्छ, देख्नुहुन्छ, मलाई मेरो त्यहाँ चाहिँ मोड देखाएपछि चिन्नुहुन्छ।
हजुर।
म जुन जिल्ला गए पनि, भोलि मरेर गए पनि यो भक्तले यसो गरेको थियो भन्ने कुराहरू मैले, किनभने वडामा पनि गएर गीत गाएँ, मैले भजन गाएँ।
हजुर।
सामान देऊ त हाम्रो त्यो तनहुँ जिल्ला यस्तो छ, चितवन जिल्ला यस्तो छ भनेर पनि फुर्ती फार्ती पनि लगाएँ भन्नु पर्यो। यहाँ यो काठमाडौँमा खै भनेर मैले आफैले थालनी गरेर अहिले चलिरहेछ।
हजुर हजुर
हलेश्वर महादेवको मन्दिरको चाहिँ आँगनमा भजन चलिरहेछ। म यहाँ भए पनि फेसबुकमा बेला बेला मैले हेर्छु, देख्छु, चिन्छन्।
हजुर
मलाई देखाएपछि सबले चिन्छ।
हजुर। महत्त्वपूर्ण समय दिनुभयो बुवाले। आज हामी कार्यक्रमलाई धेरै रमाइलो गरिदिनु भयो, भजन कीर्तन गाइदिनु भयो र भजन कीर्तन गाउँदै गर्दाखेरि बुवासँग कुराकानी अझै गर्न मन थियो, तर हाम्रो कार्यक्रमको समय सकिसकेको रहेछ। र आज बुवासँग कुराकानी गर्दै गर्दाखेरि आगामी दिनमा पनि कुनै समय मिलेछ भने फेरि जोडिउँला भन्दै आजको कार्यक्रमबाट हामी बुवा र म भएर बिदा हुन चाहन्छौँ।
हस् त, नमस्कार।
नमस्कार।
मेरो पेसा भजन गाउने र गीत गाउने। जहाँ गए पनि भजन गाउँदा दिनुभएको प्रमाणपत्र र मायाको चिनो धेरै ठाउँबाट पाएको छु। गेट कलेजबाट प्रमाणपत्र पाएँ भजन गाउँदा, रोयल्टीबाट प्रमाणपत्र पाएँ भजन गाउँदा, अनि चितवन कालिका एफएमबाट चाहिँ मायाको चिनो पाएँ भजन गाउँदा, देवघाटबाट भजन गाउँदा पाएँ, कोटिउमा भजन गाउँदा पाएँ, अहिले पनि भजन गाउँदा चाहिँ देवघाटबाट पाएँ मायाको चिनोहरू।
हजुर
त्यस्तै धेरै नै ठाउँ ठाउँबाट मैले खाली चाहिँ भएको छ रुद्राक्ष माला अथवा रामनामी कुनै मूर्तिहरू प्रमाणपत्र पाइराखेको छु, खाली छैन।
हजुर हजुर हजुर। भनेपछि।